28 वर्षीय डोमा शेर्पा सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर फर्किएकी छिन्। शेर्पा समुदायमा महिलाले सगरमाथा चढ्नु सामान्य मानिए पनि शेर्पा महिला पत्रकारको रूपमा उनी जेठ 8 गते सफल आरोहण गरेकी हुन्। पर्यटन पत्रकारितामा सक्रिय उनले आरोहणका क्रममा प्रशस्तै कठिनाई भोगेको बताउँछिन्।
जाँदै गर्दाखेरि खुम्बु आइसफल क्रस गर्दाखेरि पनि एकदमै हावाहुरी चलिरहेको थियो। त्यो बावजुद पनि हामीले त्यो हावाहुरीलाई छिचोल्दै, पहिरोलाई छिचोल्दै हामी क्याम्प 1 हुँदै क्याम्प 2 पुग्यौँ। क्याम्प 2मा एक दिन रेस्ट गऱ्यौँ होइन, 12 तारिक रेस्ट गऱ्यौँ। त्यतिसम्म पनि मेरो हेल्थ कन्डिसन एकदम राम्रो थियो।
स्वास्थ्यमा समस्या भएपछि 3 दिनसम्म क्याम्प 4मा बसेर बेस क्याम्प झरेकी उनी सँगै गएका आरोही सफल भएर फर्किएको देख्दा दुखी थिइन्। तर केही दिनको आराम पश्चात आत्मविश्वासका साथ अगाडि बढिन्। त्यही दृढताले उनलाई चुचुरोमा पुर्याई छाड्यो।
पछि एकदमै निराश भइरहेको थियो, सबैजना समिट गरेर फर्किरहेको थियो, म समिट गरिरहेको थिएन। सबैजनाले बधाई दिँदाखेरि आफू एउटा निराश भएर फर्किरहँदाखेरि चाहिँ अर्कोचोटि जाँदाखेरि मैले दुईवटा शेर्पा लिएँ होइन। पासाङ शेर्पा भाइ चाहिँ एकदमै त्यो अक्सिजन सम्बन्धी, खानाहरू सम्बन्धी एकदमै राम्रो नलेज भएकोले गर्दाखेरि चाहिँ उसले मलाई राम्रोसँग केयर गरे पनि भएन। औषधिहरू यता खाँदाखेरि पखालाहरू रोकियो होइन। रोकिसकेपछि फेरि म ट्राई गर्छु भनेर आफूमा हिम्मत चाहिँ थियो, जसरी पनि सगरमाथा चुम्नु थियो।
आरोहणका क्रममा केही सञ्चार माध्यममा उनको मृत्युको खबर पनि आयो, जसले उनको परिवार, आफन्तजन तथा शुभेच्छुकहरूलाई एकपटक रुवाएको समेत थियो।
मेरो छोरीले चाहिँ अब मेहनत गरेर यसको फल चाहिँ सफल नै पाउनु सक्छ भन्ने चाहिँ मलाई पुरा आशा थियो। र मलाई एउटा अलिकति ब्याड न्युज चाहिँ के भयो भने अलिकति मेरो मनमा छाँगाबाट खसेको जस्तो चाहिँ समिट गरेर फर्किएपछि यसरी चाहिँ मृत्यु भयो भन्दाखेरि मैले चाहिँ अब एक दिन अगाडि अति नै खुसी भयौँ, एक दिन पछाडि अति नै दुःखी भयो। तर मैले राम्रोसँगले खोज नीति गरेर जम्मैसँग चाहिँ सबैजनासँग फोन कन्ट्याक्ट गरेर सोद्धाखेरि होइन रहेछ, यो गलत समाचार रहेछ।
कडा मेहनत र ज्यानै जानेसम्मको जोखिम मोलेर सर्वोच्च शिखरको आरोहण गर्न सहयोग गरे पनि त्यसबापत शेर्पाहरूले उचित प्रतिफल नपाएको डोमा शेर्पाको अनुभव छ। शेर्पाहरूको यस्तो समस्यालाई आगामी दिनमा डकुमेन्ट्रीको माध्यमबाट उनी बाहिर ल्याउने जमर्को गरेकी छिन्।
एउटा आर्मी पुलिस बित्यो भने उनीहरूको बच्चाहरू पढ्नको लागि स्कुलहरू, आर्मी स्कुल, पुलिस स्कुलहरू हुन्छ होइन। तर क्लाइम्बर शेर्पाहरू बित्यो भने उनीहरूको एउटा इन्सुरेन्स कभर हुन्छ होइन। इन्सुरेन्स कभर गरिसकेपछि हल्का नेपाल सरकारले अलिकति अलिअलि हेर्छ, त्यहाँबाट उनीहरूको बालबच्चा के गर्ने त, उनीहरूको लाइफ के त, उनीहरूको लाइफ सेक्युरै छैन कि त्यहाँनिर चाहिँ। त्यही भएर मैले उनीहरूको यो एउटा एकदमै दुःख पनि लाग्यो भनौँ न त्यो बेला देख्दा, उनीहरूले देखेको गरेको सङ्घर्ष, उनीहरूले हामीलाई गरेको केयर गरेको देख्दाखेरि चाहिँ क्लाइम्बर शेर्पाहरूको पनि बालबच्चाहरू पढ्नको लागि एउटा स्कुल भइदिए हुन्थ्यो जस्तै एउटा चाहिँ फिल चाहिँ त्यो बेला गर्न पाएँ।
शेर्पा समुदायका महिला पत्रकारितामा थोरै लाग्ने गरेको डोमा बताउँछिन्। शेर्पा समुदायका महिलाहरू विशेष गरी विदेश जाने सपना देख्ने गरेकोले सगरमाथा आरोहण अभियानपछि शेर्पा समुदायका महिलालाई पत्रकारितामा अग्रसर हुन प्रेरित गर्ने पनि उनको सोच रहेको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ चन्द्र पाठक, काठमाडौँ।